सबै बुढाबुढीहरू यहाँ अगाडि आउनु। खिले गुल खिले गुलशन खिले और खिले गुलदस्ते, गुल खिले गुलशन खिले और खिले गुलदस्ते, हसीनों को बाय बाय, आप सब लोगों को नमस्ते नमस्ते। करंट वाला चाहिए, बिजली वाला। मैंने जिसे प्यार किया है पटना चली गई, मैंने जिसे प्यार किया है पटना चली गई, मैंने जिसे दिल दिया वो दिल्ली चली गई, मैंने जिसे प्यार किया वो पटना चली गई, मैंने जिसे दिल दिया वो दिल्ली चली गई, मरने के लिए तार पकड़ा तो कमबख्त बिजली चली गई। बार बार नहीं होता प्यार, बार बार नहीं होता, हर यार वफादार नहीं होता, प्यार बार बार नहीं होता, हर यार वफादार नहीं होता। अरे यार ये तो दिल मिलने की बात है, ये तो दिल मिलने के बात है, वरना सात फेरों के बाद भी प्यार नहीं होता। ल धन्यवाद सर।
कार्यक्रममा प्रशंसा राख्छु। साथीहरू, कक्षा 5 कविताको शीर्षक रहेको छ आमा। खुलाउने हृदयका स्वर्गीय झङ्कार हुन्।
यो दुई दुईचोटि भन।
आमा दृष्टि खुलाउने हृदयको स्वर्गीय झङ्कार हुन्। रच्ने सिर्जना भग यो झिलिमिली आमा कलाकार हुन्। रच्ने सिर्जना भग यो आमा झिलिमिली कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र? आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र? आमाकै प्रिय कोखबाट जग जन्मे स्वयं ईश्वर।
फेरि भन जगन।
आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर।
खुट्टा किन चला? हात चलाउनु पऱ्यो, खुट्टा चलाउनु पऱ्यो।
आफ्नो जीवन मृत्युको पनि कठै
मृत्यु।
परवाह छोडिकन, आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन सक्छिन् यत्न गरेर भई जननी नरजीवनको जीवन। आफू जोखिममा परेर सबैको उद्धार को गर्छ र? आफू जोखिममा परे सबैको उद्धार को गर्छ र? आफू
ल।
आमा कष्ट
सन्ततिमा
सन्ततिमा बराबर गरी माया र श्रद्धाइनी छातीमा छहरा सधाएर सबरी संसार गरिनी। जस्तै तुष्ट कपुष्टको पनि यिनी गर्छिन् भलो उत्तिकै, चाहे पुत्रको पुत्र होस् जगतमा हुन्छन् कुमाता उनी कतै। आमा छन् घरमा भने घर भयो सम्पन्न सुन्दर। आमाकै मृदुमोहन र होसिलो स्वर्गीय आनन्द छ। आमाको महिमा नभए त कविले रोएर भन्थे, आमा बालकी नमार भगवान संसार भन्ने भए। आमा हुन् ममतामय सहृदय वात्सल्यकी निर्भरी।
लेखी निर्भरी निर्झरी
लाखौँ यत्न गरून् तथापि सहजै लाग्दैन आमा सरी।
यत्न लाग्दैन आमा सरी।
हुँदैन शब्द अनेक यो जगतमा प्यारा र राम्रा, तर यो एउटै शब्द छ शब्दकोश भरिएको, आमा ऊ सुन्दर।
मेरो छोरा आउँदैछ, उसको छुट्टै निकालिदिनु होला है।
धन्यवाद।
यो त्यो यही राख।
धन्यवाद भाइ शिशिर पौड्याललाई आफ्नो कविता वाचन गरेर यहाँबाट बिदा भइसकेको छ। अब
यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू,
शिक्षक शिक्षिकाज्यूहरू,
शिक्षक शिक्षिकाज्यू र मेरा प्यारा साथी
निर्णायक मण्डलज्यूहरू,
निर्णायक मण्डलज्यूहरू र साथी भाइ बहिनी दाइ दिदीहरू, आजको शुक्रबारे कार्यक्रममा
शुक्रबारे यसको पेट
कार्यक्रम अन्तर्गत कविता कार्यक्रममा मैले पनि कविता लेखेर आएको छु, सबैले सुनिदिनु होला। मेरो कविताको शीर्षक छ मेरो इच्छा। गुरु हामीलाई शिक्षा दिने सधैँ गरौँ आदर, सबैलाई दुई हात जोडी नमस्कार छ सादर। गुरु हामीलाई शिक्षा दिने सधैँ गरौँ आदर, सबैलाई दुई हात जोडी नमस्कार छ सादर। पढ्ने लेख्ने सधैँ गर्छु प्रसिद्ध हो नाम, देशको शिर उच्च राख्न सधैँ गर्छु काम। पढ्ने लेख्ने सधैँ गर्छु प्रसिद्ध हो नाम, देशको शिर उच्च राख्न सधैँ गर्छु काम। आहा कति राम्रो दिन, आकाश छ घमाइलो, साथीभाइ मिली खेले धेरै हुन्छ रमाइलो।
त्यही नि खुलेको क्या हो? हेलो सर,
आहा कति राम्रो दिन, आकाश छ घमाइलो, साथीभाइ मिली खेले धेरै हुन्छ रमाइलो।
बन्द गर नि त्यो।
बालबालिका देशका हुन् कर्णधार, सबै मिली सुरक्षित गरौँ उनको अधिकार। बालबालिका देशका हुन्
कर्णधार
कर्णधार, सबै मिली सुरक्षित गरौँ उनको अधिकार। घुम्न जान मन लाग्छ काठमाडौँ सहर, डाक्टर बनी सेवा गर्ने ठुलो छ रहर। घुम्न जान मन लाग्छ काठमाडौँ सहर, डाक्टर बनी सेवा गर्ने मन ठुलो छ रहर।
ठुलो छ, ठुलो छ रहर।
आजलाई यति लेखे, पछि आउँछु फेरि, गल्ती भए सुधार्ने छु, अहिलेलाई सरी। धन्यवाद।
फेरि डबल भन्नु पऱ्यो नि तँलाई।
धन्यवाद भाइ प्रसिद्ध कलोनीलाई अति राम्रो कविता वाचन गरेर यहाँबाट बिदा भइसकेको छ। अब यसरी नै फेरि आफ्नो कवितालाई वाचन गरिदिनको लागि म कक्षा 4 का भाइ शिशिर विकलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
सरलाई यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यू र मेरा प्यारा प्यारा साथी भाइ बहिनी
निर्णायक मण्डलज्यूहरू,
मेडक म्याडमज्यूहरू, म आज शुक्रबारे कार्यक्रममा मैले पनि कविता लेखेर आएको छु।
आज शुक्रबार कार्यक्रममा
ध्यानपूर्वक सुनिदिनु होला।
मेरो कविताको शीर्षक छ
मेरो कविताको शीर्षक छ सबै मेरा गुरु।
मेरा गुरु।
संसार नै मेरो स्कुल, सबै मेरा गुरु, सबैबाट शिक्षा लिन्छु म त खुरु खुरु। घामबाट शिक्षा लिन्छु सबको भलो गर्ने, ज्ञानको ज्योति फैलाएर अन्धकार हर्ने। वृक्ष पनि उदार छन्, दिन्छन् मिठो माया, पराखीलाई फल फुल बटुवालाई छाया। पर्वतले पनि मलाई शिक्षा दिँदै भन्छ, कर्तव्य
छ र काँडै काँडा बिचमा पनि मुस्कुराउने गर। धन्यवाद सर।
धन्यवाद भाइ शिशिर विकलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सम्पूर्ण निर्णायक मण्डलज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र मेरा साथीभाइ बहिनीहरू, दाइ दिदीहरू, आजको शुक्रबारे कार्यक्रममा मैले पनि भाग लिएकाले आज म मेरो कविता सुनाउन जाँदैछु।
शिक्षक शिक्षिकाज्यूहरू र दाइ दिदीहरू,
मेरो कविताको शीर्षक छ आमा। आमा तिमी बिनाको यो संसार मात्र होइन, आमा तिमी बिनाको अमूल्य यो जिन्दगी मात्र होइन, तिमी बिनाको अमूल्य यो जिन्दगी मात्र होइन, तिमी बिनाको कुनै सुख पनि चाहिँदैन, तिमी बिनाको कुनै सुख पनि चाहिँदैन। धन्यवाद।
अनुरोध गर्नलाई आफ्नो कविता वाचन गर्ने यहाँबाट बिदा भइसकेको छ। अब पालो छ कक्षा 4 का भाइ अशोक विक।
सरलाई यसै विद्यालयका प्रधानाध्यापकज्यू, प्यारा प्यारा साथीभाइ बहिनीहरू, दाइ दिदीहरू र निर्णायक मण्डलहरू,
दाइ दिदीहरू र निर्णायक मण्डलहरू, शुक्रबार आजको शुक्रबार
आजको शुक्रबारे कार्यक्रममा मैले पनि एउटा कविता लेखेको हुनाले
म कविता वाचन गर्न गइरहेको छु।
म कविता वाचन गर्न गइरहेको छु।
मेरो कविताको शीर्षक छ,
मेरो कविताको शीर्षक छ जुन तारा छुन। सानो सानो फिलिङ्गाले धरती सारा पोल्छ, सानो सानो फिलिङ्गाले धरती सारा पोल्छ, भविष्यको वक्ता आज तोते बोली बोल्छ, भविष्यको वक्ता आज तोते बोली बोल्छ। सानो भनी नहेप्नु है साना छौ त के भो, सानो भनी नहेप्नु है साना छौ त के भो, देश हाँक्ने भविष्यका कर्णधारले हो। आज साना कोपिला छौ भोलि राम्रा फुल, कोपिलाले चुडाउने नगर है भुल। मल जल पाएर नै बाटो राम्रो हुन्छ, धरतीलाई सौन्दर्य र सिर्जनाले छुन्छ। धन्यवाद सरलाई।
धन्यवाद भाइ अशोक विक आफ्नो कविता वाचन गर्ने।
यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यूहरू र मेरा साथीभाइ बहिनी दिदीहरू, आजको शुक्रबारे कार्यक्रममा कविता वाचन गर्न गइरहेको छु।
कविताको शीर्षक के हो?
मेरो कविताको शीर्षक रहेको छ सानी नदी। सानी नदी पर्वतबाट झर्छिन्, आहार मनिद्रा गर्छिन्, खोला र नाला सङ्गिनी हजारौँ आएर भाँड्छन् वनको पुछार। त्यो घाम छाया कुचोभित्र छन् इन्द्रका रचना विचित्र, आनन्दमा चट्ट फिजाई लट्टा खेल्छिन् छहारी मुनि नित्य गोट्टा, रिसाई पाखा पहाड लछार्छिन्, ढुङ्गा र मुढा तटमा पछार्छिन्, बाढी र पहिरासित गडगडाई थर्काउँछिन् पर्वतलाई, घुमेर हेरिकन गाउँलाई पहाड पाखा हरियाली बनाई जान्छिन् यिनी दूर समुद्र भेट्न, सक्दैन कोही यिनीलाई रोक्न। धन्यवाद सरलाई।
धन्यवाद भाइ रमेश परियारलाई आफ्नो कविता वाचन गरेर यहाँबाट बिदा भइसकेको छ। अवश्य नै आफ्नो कविता वाचन गरिदिनुको लागि कक्षा 9 का भाइ सुमन चेपाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यूहरू र यस कार्यक्रममा हुनुभएका निर्णायक मण्डलज्यूहरू र मेरो सम्पूर्ण मित्र साथीहरू तथा दाइ दिदीहरू र विद्यार्थी भाइ बहिनीहरूमा मेरो नयाँ नयाँ अभिवादनसहित नमस्कार। आजको यस शुक्रबार कार्यक्रममा कक्षा वाइज
तहगत
कक्षा तहगत कविता लेखन प्रतियोगिता, कविता वाचन प्रतियोगितामा मलाई पनि भाग लिन दिनु भएकोमा शिक्षकप्रति आभार व्यक्त गर्दछु।
तहगत वाइज सुमन शेर्पा।
मेरो कविताको शीर्षक रहेको छ गुरुआमा गुरुबुबा। सर्वप्रथम प्रणाम छ मेरा भगवान गुरु आमा गुरु बुबा। सर्वप्रथम प्रणाम छ मेरा भगवान गुरु आमा गुरु बुबा। गर्व लाग्छ मलाई हजुरहरूको शिष्य हुनुमा, गर्व लाग्छ मलाई हजुरहरूको शिष्य हुनुमा। हामीलाई राम्रा कुराहरूको ज्ञान शिक्षा प्रदान गर्नुभयो, हामीलाई राम्रा शिक्षा कुराहरूको ज्ञान प्रदान गर्नुभयो। त्यही कारण तपाईहरूको उमेर साथ छाड्दै गयो, त्यही कारण तपाईहरूले उमेर साथ छाड्दै गयो। बिर्सेको छैन अझै पनि तपाईँका ती हातहरूले अक्षर सिकाएको, बिर्सेको छैन तपाईँहरूले, बिर्सेको छैन अझै पनि तपाईँका ती हातहरूले अक्षर सिकाएको। त्यसैले होला सायद दैवले तपाईँको शिष्य बनाई त्यसैले होला सायद दैवले तपाईँको शिष्य बनाई तपाईँसँग मिलाइदिएको। तपाईँहरूले गर्नुभएको मेहनत अरूले जस्तै मैले पनि देखेको छु। तपाईँहरूले गर्नुभएको मेहनत अरूले जस्तै मैले पनि देखेको छु। तपाईँले सिकाउनु भएका ती अक्षरहरूले आएका बाधा अडचन रोकिरहेको छु। तपाईँले सिकाउनु भएका ती अक्षरहरूले आएका बाधा अडचनहरूलाई रोकिराखेको छु। मेरा उज्जवल भविष्यको निर्माता हुनुहुन्छ मेरा गुरु, मेरो गुरु आमा गुरु बुबा। मेरो उज्जवल भविष्यका निर्माता हुनुहुन्छ मेरा गुरु आमा गुरु बुबा। त्यसैले त गर्व लाग्छ मलाई हजुरहरूको शिष्य हुनुमा, त्यसैले त गर्व लाग्छ मलाई हजुरहरूको शिष्य हुनुमा। गल्ती गर्दा आत्तिएको थियो यो मन, हजुरहरूको नयाँ प्रेरणा वृद्धि गर्नुभयो। गल्ती गर्दा आत्तिएको थियो यो मन, हजुरहरूले नयाँ उत्प्रेरणा वृद्धि गर्नुभयो। धेरै पटक कराउनु भयो, धेरै पटक सम्झाउनु भयो पढाउने क्रममा, धेरै पटक गराउनु भयो, धेरै पटक सम्झाउनु भयो पढाउने क्रममा। उच्च शिक्षा प्रदान गर्नुभयो भनी विश्वास गर्नु आफ्नै परिश्रममा। उच्च शिक्षा प्रदान गर्नुभयो भनी विश्वास गर्नुपर्छ आफ्नै श्रममा। तपाईँले सुरु गरिदिनु भयो नयाँ गन्तव्यको बाटो खोजिरहेको छु। तपाईँले सुरु गरिदिनु भयो नयाँ गन्तव्यको बाटो खोजिरहेको छु। हातमा कापी कलम अनि जिन्दगीलाई खोजिरहेको छु। हातमा कापी र कलम अनि जिन्दगीलाई खोजिरहेको छु। हजुरहरूले नै सधैँ आफ्नो श्रम र सिप अधिक रहन उत्प्रेरणा गर्नुभयो। हजुरहरूले नै आफ्नो श्रम र सिपलाई अधिक रहन उत्प्रेरणा गर्नुभयो। मेरो उज्जवल भविष्यको निर्माता बनी सधैँ अघि सर्नुभयो। मेरो उज्जवल भविष्यको निर्माता सधैँ अघि सर्नुभयो। याद आउँछ सानो छँदा हजुरहरूले अक्षर चिनाएको अनुभूति गर्छु। याद आउँछ सानो छँदा हजुरहरूले अक्षर चिनाएको अनुभूति गर्छु। अहिले नै कि जस्तो लाग्छ गुरुआमा गुरुबुबा, अहिले नै जस्तो लाग्छ गुरुआमा गुरुबुबा। बिर्सेको छैन सानो छँदा हात समाएर क ख ग घ गरी लेखिएको हात, बिर्सेको छैन सानो छँदा हात समाएर क ख ग घ गरी चिनाएको। याद आउँछ गुरुआमा गुरुबुबा हजुरहरूको हातले मेरो कपाल मिलाएको। याद आउँछ गुरुआमा गुरुबुबा हजुरहरूले ती हातहरूले मेरा कपाल मिलाएको। निकै आनन्द आउँछ सिक्दा नयाँ अक्षर अनि सुन्दा चराचुरुङ्गीको आवाज पनि। निकै आनन्द आउँछ नयाँ अक्षर सिक्दा अनि चराचुरुङ्गीको आवाज सुन्दा। सधैँ सत्यको पक्षमा हिँड्न, सधैँ सत्यको पक्षमा हिँड्न लगाउनु भयो गुरुआमा गुरुबुबा। सधैँ सत्यको पक्षमा हिँड्न लगाउनु भयो गुरुआमा गुरुबुबा। हस्त, धन्यवाद।
धन्यवाद भाइ सुमन चेपाङलाई आफ्नो।
धन्यवाद कार्यक्रम सञ्चालक सर, यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यू र निर्णायक मण्डलज्यू। आज मिति 2081 10 महिना 25 गते यस विजया_भवानी_मावीद्वारा आयोजित कविता वाचन शुक्रबारे कार्यक्रममा मलाई पनि सहभागी हुन अवसर दिएकोमा विद्यालय परिवारलाई आभार प्रकट गर्न चाहन्छु। आजको मेरो कविताको शीर्षक रहेको छ परदेशी। कति बस्छौ सात समुद्र पारी त्यो बिरानो देशैमा, कति बस्छौ सात समुद्र पारी त्यो बिरानो देशैमा, खाई मकै गुन्द्रुक र ढिँडो खुसी मानो यसैमा। टाढी खेत र पाखो बारी यहाँ बाजी लडिरहेछ, बिरानो त्यो नर्की भूमिमा खुसी लिन नेपाली विमान चढिरहेछन्। गुम्नै आँटिसक्यो यहाँ यो नेपालीपन, साँच्चै प्राण प्रिय नेपाललाई आज थाले नेपालीले बिर्सन। बालबच्चा बुढाखाडा माग्छन् सधैँ हार गुहार, युवा जति विदेश पलायन यहाँ फेर्ने कसले देशको मुहार। मर्ने चोला मरेपछि सबलाई के नै चाहिन्छ र, मर्ने चोला मरेपछि सबलाई के नै चाहिन्छ र, पैसाले नै सबै खुसी किन्न यहाँ कतै पाइन्छ र। सक्षम युवा छ खाँचो छ यहाँ यो नेपाल चलाउन, मिहिनेत गरे स्वदेशमा नै सकिन्छ हिरा र मोती फलाउन। त्यो बिरानो भूमिभन्दा प्रिय हुन्छ आफ्नै घर, त्यो बिरानो भूमिभन्दा प्रिय हुन्छ आफ्नै घर, नेपाल आमा परिरहेछिन् यहाँ तिमीहरूकै भर। आफ्नो प्यारो जन्मभूमि महान हुन्छ है जान, बचाउनु छ अब हामीले यहाँ देशको स्वाभिमान। कति बस्छौ सात समुद्र पारी त्यो बिरानो देशमा, कति बस्छौ सात समुद्र पारी यो बिरानो देशमा। धन्यवाद।
धन्यवाद भाइ बसन्त चेपाङलाई आफ्नो कविता वाचन गरेर यहाँबाट बिदा भइसकेको छ। अब यसरी आफ्नो कविता वाचन गरिदिनको लागि कक्षा 9 की बहिनी अमृता चेपाङ।
धन्यवाद सरलाई। यसै विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाजीहरू, साथै मञ्चमा बस्नुभएका निर्णायक मण्डलजीहरू, साथै चाहिँ यस शुक्रबारे कार्यक्रममा कविता वाचन
प्रतियोगिता
प्रतियोगिता भएको हुँदा मैले पनि भाग लिएको छु।
उहाँले छु।
म मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो देश। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेहरूको कमी छैन यहाँ। सानो छ नेपाल भन्दै झन् सानो बनाउन खोज्नेहरूको छैन यहाँ। जमिन बेची ऋण दिन्छु भनी मनाउन खोज्नेको कमी छैन यहाँ। जमिन बेची ऋण दिन्छु भनी कमाउन खोज्नेको कमी छैन यहाँ। गौतम बुद्धको शान्त उपदेशलाई अशान्त रूपमा मेलाउन खोज्नेको कमी छैन यहाँ। गौतम बुद्धको शान्त उपदेशलाई अशान्त रूपमा मेलाउन खोज्नेको कमी छैन यहाँ। नेपाल स्वच्छ भूमिको देशलाई हिंसाको देश बनाउन खोज्नेको कमी छैन यहाँ। नेपाल स्वच्छ भूमिको देशलाई हिंसाको स्वच्छ बनाउन खोज्नेको कमी छैन यहाँ। राम्रो र स्वच्छ